आज के अरे महत्त्वपूर्ण छ भनेर चाहिँ मैले लिएको छु। आज साँच्चै नै परमेश्वरले उत्पत्ति 1:14मा हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के अरे के लेखेको छ भने उत्पत्ति 1:14मा, अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू होऊन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। आज के को बारेमा म चाहिँ भन्नु गइरहेछु भने परमेश्वरको ऋतुलाई आज साँच्चै नै हामीले परमेश्वरको समयलाई त हामीले चिन्यौँ भने चाहिँ आज साँच्चै नै हामी चाहिँ के अरे चिन्नु पर्ने रहेछ हामी विश्वासी भएर चाहिँ। आज परमेश्वरले त त्यो के अरे यो वर्षहरूलाई ऋतुहरू सम्पूर्ण छुटाउनु भएको छ। अनि परमेश्वरको आज के अरे समय अनि ऋतुहरू पनि हुँदो रहेछ होइन। अनि त्यो ऋतु अनि समयलाई चाहिँ हामीले चिन्नु पर्दछ हामी विश्वासी भनेर चाहिँ हामी हेर्दछौँ। अनि यो उत्पत्ति 8:22मा पनि त्यही नै भनेको छ। अनि पृथ्वी रहन्जेल बिउ अनि छर्ने, फसल काट्ने अनि काट्ने समय, जाडो समय, ग्रीष्म समय, यो सबै परमेश्वरले के बनाउनु भएको छ? ऋतुहरू सबै परमेश्वरले चाहिँ यो वर्षभरिमा हुने आज ऋतुहरू सबै छुटाउनु भएको छ। आज त्यस्तै हाम्रो परमेश्वरले पनि हामीलाई पनि आत्मिक ऋतुहरू उहाँले छुट्याइदिनु भएको छ। अनि यो उपदेशक 3:1देखि 8सम्म म तपाईँहरूलाई पढेर सुनाउनेछु, अनि तपाईँहरूले सुन्नु होला है। हजुर, उपदेशक 3:1देखि 8सम्म, प्रत्येक कुराको लागि समय छ। आज साँच्चै नै परमेश्वरले ऋतु अनि समय छुटाउनु भएको छ होइन, आत्मिक ऋतुमा उहाँले छुटाउनु भएको छ। यसको लागि चाहिँ आज साँच्चै नै सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। आज यहाँनिर चाहिँ उपदेशक 3:1देखि 8सम्म चाहिँ यो छ, सबै कुराको समय छ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। जन्माउने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखल्ने एउटा समय छ, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने समय एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय र मेलमिलाप गर्ने एउटा समय। आज साँच्चै नै यहाँनिर हामीले हेर्दछौँ भने हरेक कुराको चाहिँ परमेश्वरमा चाहिँ समय हुँदो रहेछ होइन। आज त्यो समयलाई चाहिँ हामीले चाहिँ चिन्नु पर्दो रहेछ अनि भनेर हामी देख्दछौँ। आज मोसाको जीवनमा हामीले हेर्नु भने आज मोसालाई आज साँच्चै नै मोसा चाहिँ कस्तो हुनुहुन्थ्यो, परमेश्वरसँग चाहिँ आज मित्र जस्तै बात गर्नुहुने, मुखामुख हेर्नुहुने, अनि उहाँ चाहिँ मित्र जस्तो के अरे बात गर्नुहुन्थ्यो मोसा चाहिँ। आज साँच्चै नै उहाँ चाहिँ शक्तिशाली के अरे एउटा लिडर हुनुहुन्थ्यो होइन मोसा चाहिँ। अनि तर तपाईँहरूले के अरे ध्यान दिएर सुन्नुहोस् होला है। अनि म पनि तपाईँहरूसँग यसरी हेर्नु थालेँ भने तपाईँहरूकोतिर ध्यान जान्छ अनि म अर्को अर्कोतिर जान्छु है। अनि त्यही भएर अनि साँच्चै नै आज मित्र जस्तै के अरे प्रस्थान 33:11मा हेर्दाखेरि चाहिँ कोहीले पाउनु भने पढ्दा पनि हुन्छ।
प्रस्थान 33को।
हजुर, प्रस्थान 33:11।
प्रस्थान 33को
11 हजुर।
प्रस्थान 33को 11 यसरी लेखिएको छ, परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे।
आमेन। परमेश्वरले वचन पढाइमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस् आफ्नो छोरीलाई। अनि यो साँच्चै नै यहाँनिर चाहिँ हेर्दाखेरि चाहिँ प्रस्थान 33:11मा यहाँनिर अघिल्लो खण्डमा हेर्दाखेरि चाहिँ आज मोसा चाहिँ कस्तो हुनुहुन्थ्यो, आम्ने सामने आज मित्र जस्तो उहाँ चाहिँ हुनुहुन्थ्यो। अनि आम्ने सामने चाहिँ बात गर्नुहुन्थ्यो अरे। अनि उहाँ चाहिँ के अरे मित्र जस्तै परमेश्वरसँग चाहिँ आम्ने सामने बात गर्नुहुने, त्यस्तो मुखामुख हेरेर बात गर्नुहुने चाहिँ आज परमेश्वरलाई त कसैले हेर्नु सक्दैन नि त। तर उहाँ चाहिँ मोसा चाहिँ कस्तो अरे आम्ने सामने मित्र जस्तै बात गर्नुहुन्थ्यो अरे। आज त्यो खालको आज साँच्चै नै शक्तिशाली परमेश्वरको उहाँ चाहिँ के अरे एउटा लिडर हुनुहुन्थ्यो।
अनि दास हुनुहुन्थ्यो उहाँ चाहिँ, होइन? तर पनि आज उहाँ चाहिँ त्यस्तो मित्र जस्तै परमेश्वरसँग हुनुहुन्थ्यो र पनि कसरी चाहिँ उहाँ चाहिँ कनान देशमा चाहिँ जानु सक्नु भएन, आज त्यो प्रतिज्ञाको भूमिमा चाहिँ जानु सक्नु भएन भनेर हामीले यहाँनिर हेर्दाखेरि चाहिँ यहाँनिर व्यवस्था 32को के अरे 51 अनि 52मा चाहिँ लेखेको छ उहाँ चाहिँ के कारणले चाहिँ जानु सक्नु भएन भनेर, होइन? व्यवस्था 32को तपाईँ पाउनुभयो भने पढिदिँदा पनि हुन्छ। 32को 51 अनि 52। यहाँनिर यसो लेखेको छ, म आफै पढ्दैछु है। किनभने तिमीहरू दुवैले जिनको उजाड स्थानको मेरिबा कादेशका पानीमा इजरायलीहरूका बिचमा मलाई विश्वासघात गर्यौ, किनकि तिमीहरूले इजरायलीहरूका बिचमा मेरो पवित्रताको कदर गरेनौ। यसै कारण मैले इजरायलीहरूलाई दिने त्यस देशलाई तैँले टाढैबाट मात्र देख्नेछस्, तर त्यहाँ तँ जान पाउने छैनस्। आज कस्तो विडम्बना छ है। आज त्यस्तो शक्तिशाली परमेश्वरसँग आम्ने सामने हेर्नुहुने आज त्यो शक्तिशाली मोशा पनि प्रतिज्ञाको भूमिमा चाहिँ जानु सक्नु भएको छैन। अनि किनभने आज साँच्चै नै यहाँनिर हामीले हेरिहाल्यौँ, उहाँले चाहिँ आज साँच्चै नै त्यो विश्वासघात गरिस् भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि हामी छेउबाट केलाएर चाहिँ यहाँनिर हामी हेर्नेछौँ प्रस्थान 17को 1देखि 7सम्म है। प्रस्थान 17को 1देखि 7सम्म यहाँनिर यसरी लेखिएको छ। इजरायलीहरूका सारा समुदाय सिनको उजाड स्थानमा परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रिपिदिममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूका निम्ति खानेपानी थिएन। यसै कारण तिनीहरूले मोशासित झगडा गरेर भने, हामीलाई खानेपानी दिनुहोस्। मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? तर परमप्रभुलाई पानीको तिर्खा, तर मानिसहरूलाई पानीको, क्षमा गर्नुहोस् है, यो मेरो टङ स्लिप भयो, मैले के अरे परमप्रभु भनिपठाएको छु मानिसहरूलाई भन्नुपर्नेमा। आज यो घटनाहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ के अरे के छ भने, तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र यसो भनेर मोशाको विरुद्धमा गनगनाए, तपाईँले हामी हाम्रा बालबच्चा र पशुलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भयो? तब मोशाले यसरी भनी, परमप्रभुलाई पुकारा गर र म यी मानिसहरूलाई के गरौँ? अनि यिनीहरू त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नै हातमा लिएर जा। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। तब मोशाले इजरायलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे। आज यहाँनिर चाहिँ के छ, परमेश्वरले चाहिँ के गर्नु भन्नुभएको थियो? त्यो चट्टानलाई चाहिँ आज मिश्र देशबाट निस्किएर आउँदाखेरि त्यो जुन लौरो थियो, आज त्यो लौरो चाहिँ लगेर चाहिँ त्यो चट्टानलाई चाहिँ त्यो ढुङ्गालाई चाहिँ हान भनेर चाहिँ हिर्का भनेर चाहिँ आज परमेश्वरले भन्नुभएछ। त्यो पहिलो के अरे इजरायलीहरूलाई पानीको अभाव हुँदाखेरि चाहिँ हिर्काउनु भनेर भन्नुभएको थियो। त्यो हिर्काउने एउटा समय थियो है। अनि हामी अर्को गन्ती 20को 7 अनि 7, 20को 7 अनि देखि 11सम्म हेर्नेछौँ है। यहाँनिर यसरी लेखेको छ, म छिटो छिटो पढ्नेछु है आज, किनभने प्रभु भोज पनि हो। परमप्रभुले मोशालाई भन्नुभयो, यो लाउरो लिएर त र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशा लौरो लिएर उहाँको सामुन्नेबाट गए। अनि मोशा र हारुनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यी चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ? अनि मोशाले आफ्नो हात उठाए, दुईपल्ट आफ्नो लौरोले चट्टान लौरोले चट्टान हिर्काए, तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाई बस्तुहरूले पिए। आज यहाँनिर चाहिँ के भन्नुभएको छ? यहाँनिर हामीले हेर्दाखेरि चाहिँ 9मा हेर्दाखेरि लौरो लिएर चाहिँ जा अनि त्यो चट्टानलाई चाहिँ के गर, हुकुम गर भनेर भन्नुभएछ। आज बोल त्यसलाई चाहिँ भनेर भन्नुभएको छ होइन। तर मोसाले चाहिँ के गर्यो? त्यो लौरो लिएर चाहिँ चट्टानमा चाहिँ दुईपल्ट हानेको छ। नभए त सुरुमा एकपल्ट हान्दाखेरि निस्किन्थ्यो नि त पानी होइन। तर के अरे मोसाले चाहिँ के गरेको छ? फेरि पनि उसले चाहिँ बोल्ने बेलामा चाहिँ के गरेको छ? हानेको छ लौरोले। आज साँच्चै नै त्यो पहिलाको त्यो घटनालाई प्रस्थान 17को 1देखि 7सम्म हेर्दाखेरि चाहिँ त्यो चाहिँ के गर्ने थियो? आज हिर्काउने समय थियो होइन। अनि फेरि गन्ती 20को 7देखि 11सम्ममा चाहिँ हामीले हेर्दाखेरि चाहिँ आज साँच्चै नै त्यो यो समयमा चाहिँ के थियो? बोल्ने एउटा समय थियो नि त। तर आज त्यो सानो मिस्टेकले गर्दाखेरि चाहिँ मोसा चाहिँ के भएको छ? त्यो कनान देश अनि त्यो प्रतिज्ञाको भूमिमा चाहिँ आज जानु सकेको छैन। आज यो घटनालाई हेर्दाखेरि चाहिँ आज साँच्चै नै हरेक कुराको समय हुन्छ। त्यो हान्ने समय थियो अनि त्यो बोल्ने समय थियो, तर आज साँच्चै नै महान शक्तिशाली परमेश्वरको त्यो दास उहाँ हुनु भएर पनि के अरे त्यो परमेश्वरको ऋतु अनि समयलाई चाहिँ उहाँले चिन्नु सक्नु भएन र अनि प्रतिज्ञाको भूमिमा जानु सक्नु भएन। आज हामी पनि यो घटनालाई हेर्दाखेरि हामी आज हाम्रो एक्सपिरियन्समा हामी जान्छौँ होइन। कतिवटा घटनाहरू हुन्छ, मेरो त अनुभव यस्तो थियो, यस्तो गर भनेर भन्छ, तर होइन रहेछ। परमेश्वरको समय हुन्छ होइन। हाम्रो अनुभवलाई गरेर हुँदैन। अनि हामी जहिले गरिरहेको छौँ नि त्यो रीतिथिति अनि त्यो हामीले गरिरहने डेली कुराहरूले गरेर चाहिँ के अरे परमेश्वरको समयलाई हामीले चिन्नु सक्दैनौँ र अनुभवलाई हेरेर हामीले गर्नु सक्दैनौँ रहेछौँ। आज मोसा पनि त्यस्तै भएको छ। पहिलाको घटनालाई हेरेर चाहिँ उहाँले चाहिँ हानेको थियो, अनि फेरि पछि पनि गएर चाहिँ के गर्यो, राम्रो नचिनिकन गएर उसले चाहिँ फेरि हानेको छ बोल्नेको समयमा। आज साँच्चै नै हामी पनि यस्तै मोसा जस्तो नै हामी कति समयमा भएछौँ। परमेश्वरको ठिक ऋतुहरूलाई चाहिँ हामीले ऋतु समयलाई अनुसारको काम चाहिँ हामीले गरेनौँ भने चाहिँ आज साँच्चै नै हामी पनि चुक्ने रहेछौँ अनि भनेर हामीले देख्दछौँ। हरेक कुराको समय दिनुभएको छ नि त होइन। त्यो समयलाई चाहिँ हामीले ठिक ठिक गरौँ भनेर चाहिँ परमेश्वरलाई चाहिँ हामीले सधैँ प्रार्थना गर्नु पर्ने रहेछ होइन। अनि व्यावहारिक जीवनमा पनि हामीले हेर्दाखेरि अनि हाम्रो नानीहरूलाई हामीले हुर्काउँदैछौँ, बढाउँदैछौँ। हामी कतिजना त नानीको आमा बाउहरू हामी छौँ होइन। अनि सधैँ हामीले नानीहरूलाई पिटिरहेर हुन्छ त? हुँदैन नि होइन। आज कोही बेला समयमा चाहिँ उनीहरूलाई चाहिँ हामीले ढारस दिने अनि कति बेला समयमा चाहिँ आज उनीहरूलाई सान्त्वना दिनेहरू हुन्छन्। अनि त्यस्तै मेरो आफ्नै अनुभव, मेरो जीवनमा भएको घटना हो होइन। मेरो बाबा, म चाहिँ जब यस्तै 8-9 वर्षको थिएँ होला, अनि त्यति बेला छुकछुकी समय हुन्छ नि त होइन। अनि त्यति बेला चाहिँ के भयो भने मलाई चाहिँ आगोले डढ्यो है। अन्त नि आगोले पोलेको थियो यस्तो जिउमा। अनि के अरे मेरो बाबा चाहिँ अब संसारमा हुनुहुन्थ्यो। आज उहाँलाई आज यो वचन सुन्नुभएको भए भने चाहिँ उहाँ अर्कै हुनुहुन्थ्यो होला होइन। अनि भरे के गर्नुभयो, अनि यसरी डढेँ। अन्त नि बाबा चाहिँ त्यहाँनिर पर हुनुहुँदो रहेछ। अनि दौडेर आउनुभयो, यसले यो आफैले गर्दाखेरि यो उयो भएको हो भनेर त मलाई त्यो फोकाहरू उठेर कस्तो भइरहेको हुन्छ नि, जिउमा डढिरहेको हुन्छ। त्यति बेला चाहिँ उहाँले मलाई पिट्नुभयो होइन। अनि त्यहाँदेखि मलाई त केही जस्तो लागेन, भरे अरू मान्छेहरूले चाहिँ के भने, शैतान त त्यसरी बोल्दो रहेछ नि त होइन। अनि भरे त्यसो भन्यो, यति बेला पनि पिट्ने समय हो त, यति बेला त सान्त्वना दिने समय हो, पिट्नु हुन्थेन नि भनेर भन्यो। अनि मेरो बाबा र अनि मलाई चाहिँ के भयो, तिक्तताले भर्यो। शैतानले त्यसो काम गर्छ। आज साँच्चै नै हामीले हाम्रो बालबच्चालाईदेखि लिएर परिवारलाई आज कसरी कुन चाहिँ समयमा के गर्नुपर्ने भन्ने चाहिँ हामी त्यो घटनाहरूबाट देख्दछौँ। आज साँच्चै नै ठिक समयमा चाहिँ उहाँको परमेश्वरले दिनुभएको त्यो समय अनुसार चाहिँ हामीले गर्नुपर्ने रहेछ होइन। अनि त्यो साँच्चै नै अब ताडना दिने समयमा त हामीलाई परमेश्वरको वचनमा लेखेको छ, ताडना पनि देऊ भनेर छ होइन। ताडना दिनु पनि पर्ने रहेछ हाम्रो बालबच्चाहरूलाई। अनि यो घटनाबाट चाहिँ हामी यो देख्दछौँ कि आज साँच्चै नै हामीले परमेश्वरले जे समय दिनुभएछ त्यो समयमा जे गर भन्यो त्यही हामीले चाहिँ गर्नेछौँ है। अनि हामी मण्डलीमा पनि हामी हेर्दछौँ भने आज हाम्रो भेडाहरूलाई खुवाउने, अनि के अरे आत्मिक मन्नाहरू खुवाउने होइन, अनि के अरे कसरी स्याहार्नुपर्ने, अनि कसरी चाहिँ आज निर्देशन दिनुपर्ने, यो घटनाबाट चाहिँ मोसाको घटनाबाट चाहिँ हामी हेर्दछौँ। आज साँच्चै नै कतिपल्ट समयमा चाहिँ आज हाम्रो मण्डलीहरूमा चाहिँ यस्तो हुन्छ कि आज शैतानले हमला गरेको समयमा, आज घाइते भएको समयमा चाहिँ हामीले चाहिँ के गरिपठाउँछौँ, मोसा जस्तै लौरोले हानी पठाउँछौँ। र अनि त्यति बेला चाहिँ साँच्चै नै तिक्तताले भर्दो रहेछ। मेरो बाबा र अनि ममा कसरी त्यो तिक्तताले काम गरेको थियो होइन। अनि पछि त मैले साँच्चै नै उहाँलाई अब क्षमा गरेँ, किनभने म के अरे पापाले त्यस्तो उयो त गर्नुभएको थिएन। अनि त्यो साँच्चै नै त्यो के अरे मलमपट्टि लगाइदिने समयमा चाहिँ आज हामीले चाहिँ हान्यौँ भने चाहिँ के हुँदो रहेछ, त्यहाँनिर चाहिँ आज दरार अनि तिक्तता अनि खलबलाको कुराहरू हुने रहेछ होइन, अनि गडबडीको कुराहरू हुँदो रहेछ। अब साँच्चै नै यो मोसाको जीवनबाट चाहिँ हामीले हेऱ्यौँ भने अब साँच्चै नै हाम्रो अनुभवले गरेर अनि हाम्रो जहिले गरिराख्ने डेली त्यो रीतिथितिले गरेर हुँदैन रहेछ, हामी रीतिरिवाजले गरेर। आज साँच्चै नै कतिजना के अरे हाम्रो यो मण्डलीहरूमा पनि आज साँच्चै नै हामीले के अरे यो आराधनाहरू गर्दाखेरि होइन, कति उयो गर्दाखेरि आज हामी जहिले पनि यसरी जाने अनि यो ठिक समयमा यसो यसो गर्ने भनेर भन्छौँ होइन, तर परमेश्वरको ऋतुलाई चाहिँ हामीले चाहिँ समयलाई चाहिँ हामीले चिनेको हुँदैनौँ रहेछौँ। अनि त्यही भएर आज साँच्चै नै यो मण्डलीमा पनि हामीले चाहिँ यो मोसाको जीवनबाट चाहिँ हामीले सिक्नुपर्ने रहेछ। र अनि यो अनि आत्मिक कुरामा चाहिँ हामीले हेर्दाखेरि हामी जब चङ्गाइ गरिराखेको हुन्छौँ नि, अनि कसैलाई बिरामी भएर आइरहेको हुन्छ, अनि त्यति बेला चाहिँ हामीले यसरी सबैजना भएर के ढाँटिरहेको हुन्छौँ, प्रार्थना गरिरहेको हुन्छौँ, तर धेरै बेरसम्म पनि कति घन्टा भइसक्छ होइन, तर चङ्गाइ भएको हुँदैन। अनि त्यो चङ्गाइ भएको हुँदैन, तर चाहिँ परमेश्वरले चाहिँ भन्नुहुन्छ कि आराधना गर भन्नुहुन्छ होइन। अनि त्यहाँदेखि आराधना गरिसकेपछि फेरि त्यो मान्छेलाई चङ्गाइ हुन्छ कोही बेला होइन। अनि फेरि त्यो मान्छेलाई अर्को मान्छेलाई अब त्यसरी नै हामी आराधना के अरे चङ्गाइको लागि प्रार्थना गरिरहेको हुन्छौँ। अनि त्यति बेला चाहिँ पश्चाताप गर भन्छ, अनि फेरि के भन्छ, क्षमा लेना देना गर भन्छ, अनि भन्नुहुन्छ परमेश्वरले। आज त्यो चाहिँ के रहेछ भने पश्चाताप अनि क्षमा लेना देना अनि आराधनाकोबाट चाहिँ त्यो ढोका भएर चाहिँ त्यो समय भएर चाहिँ के हुँदो रहेछ, चङ्गाइ आइहुँदै गरेको हुँदो रहेछ है। आज हामीले त्यो पनि हामीले देख्दछौँ भने आज साँच्चै नै परमेश्वरको चङ्गाइ, परमेश्वरको त्यो समयलाई अनि ऋतुलाई चाहिँ हामीले देख्नु चाहिँ एकदम जरुरी रहेछ भनेर हामीले देख्दछौँ। अनि हामीले चाहिँ हेर्नु अनि असल किसानहरूलाई पनि हामीले हेर्दाखेरि आज साँच्चै नै हिजो तपाईँहरूले धान खेतीहरू उठाउनु भयो होइन, आज साँच्चै नै त्यो असल किसानलाई चाहिँ कुन बेला चाहिँ कति बेला बाली नाली लगाउनु पर्ने हो, कति बेला चाहिँ धान खेती लगाउनु पर्ने हो, अनि कति बेला चाहिँ मलजल गर्नुपर्ने हो, अनि कति बेला चाहिँ काट्नुपर्ने छाट्नुपर्ने हो, अनि त्यसले अझै 30 गुणा अनि 60 गुणा अनि 100 गुणा फलाओस् भनेर त्यो काट्ने छाट्ने आज समय हुन्छ। अघि उहाँहरूले आराधनामा भन्नुहुँदै थियो, अनि उखेल्ने अनि काट्ने अनि छाट्ने त्यो समय हुन्छ, साँच्चै नै त्यो समय हुँदो रहेछ। आज त्यो समयमा चाहिँ आज साँच्चै नै त्यो असल किसानलाई कसरी थाहा हुन्छ, हामीलाई पनि हाम्रो थाहा हुनुपर्दो रहेछ हामी परमेश्वरको छोराछोरी भएपछि। अनि यहाँनिर हामीले बाइबलको घटनालाई हेर्नु भने मर्कुस 10को 46देखि 42मा, के अरे 52सम्म चाहिँ हामीले हेर्नु भने यो अन्धो बार्तिमाईको कुरा छ होइन। आज साँच्चै नै अन्ध बार्तिमाईले चाहिँ आज कसरी चाहिँ परमेश्वरको ऋतुलाई अनि परमेश्वरको समयलाई चाहिँ चिनेको छ र अनि उसले चाहिँ चङ्गाइ पाएको छ भनेर हामी हेर्नेछौँ है। मर्कुस 10को 46देखिको तपाईँहरू पाउनु भयो भने पढिदिनुहोस्, नभए
मर्कुस 10:46देखि 52सम्म।
हजुर 52सम्म। हजुर।
यहाँ यसरी लेखिएको छ, त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बार्तिमै एकजना अन्ध भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने सुन्नुभयो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो।
साँच्चै नै वर्षौँदेखिको आज त्यो अन्ध के अरे बार्तिमै चाहिँ बसिरहेको थियो होइन। अनि छोरा बार्तिमै चाहिँ एकजना अन्धो भिखारी देखिरहेको छ यहाँनिर 46देखिको हामी हेर्दाखेरि। अनि आज साँच्चै नै येशू ख्रीष्ट चाहिँ यही बाटो भएर जानुहुँदैछ भनेर चाहिँ जब अन्ध बार्तिमाईलाई चाहिँ थाहा भयो। अझ साँच्चै नै हामीलाई पनि थाहा हुनुपर्दछ कि परमेश्वरको ऋतु अनि परमेश्वरको समय चाहिँ आउँदैछ यो हो भनेर हामीले जान्नु पर्दो रहेछ। अब साँच्चै नै त्यो बार्तिमाईलाई चाहिँ के भनेको छ, चुप लाग भनेर अरूहरूले चाहिँ चुप लगाउँछ। तर हामी परमेश्वरको ऋतुलाई अनि परमेश्वरको चिन्ने मान्छे चाहिँ के हुनेछौँ, हामी चुप लाग्नु हुँदैन रहेछ। आज साँच्चै नै उसले चाहिँ त्यो पक्रिएको छ कि परमेश्वरको त्यो समयमा चाहिँ ऊ चाहिँ पस्नु लागि खोजेको छ। अनि नचुप लागिकन ऊ चाहिँ के गरिरहेछ, कराइरहेछ, ए दाउदको पुत्र मलाई दया गर्नुहोस् भनेर कराइरहेछ होइन। अनि साँच्चै नै त्यो ठिक समयमा चाहिँ आज येशू ख्रीष्टले चाहिँ के अरे द्वारा चाहिँ आज साँच्चै नै त्यो अन्ध बार्तिमै चाहिँ निको भएको छ। आज हामी पनि कति समयमा यस्तै छौँ होला। अनि हाम्रो के अरे परिस्थितिहरूले गर्दाखेरि हामी साँच्चै नै किचेको छौँ, हुँदैन हुँदैन भनेर भनिरहेछ। तर होइन, परमेश्वरको त्यो ऋतुलाई अनि समयलाई चाहिँ हामीले पर्खी हेर्नु पर्दो रहेछ। अनि त्यहाँदेखि हामीले सुन्नु पर्दो रहेछ। अनि हामीले त्यो पक्ड्यौँ भने चाहिँ असम्भव कामहरू पनि सम्भव हुँदछ। अनि साँच्चै नै यो अन्ध बार्तिमाईको कुरा ल्याउँदाखेरि आज साँच्चै नै म पनि जेन्सी के अरे जन्मिनुभन्दा अगाडि एकजना मेरो नानी एक महिनासम्म आइसियुमा राखेर चाहिँ बितेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ नानीहरूको पीडा चाहिँ कस्तो हुँदो रहेछ मलाई थाहा थियो होइन। अनि म चाहिँ के अरे तर पनि संसारमा चाहिँ मान्छेहरूले चाहिँ नानी छैन भन्ने चाहिँ अर्कै दृष्टिले हेर्दो रहेछ। अनि त्यति बेला हेर्दाखेरि चाहिँ अनि के अरे म चाहिँ यस्तो लाग्थ्यो कि अब मेरोमा असम्भव छ, किनभने त्यसरी उयो गरेको नानी पहिला पनि त्यसरी त्यस्तो जन्मियो, अब डक्टरहरूले भन्छ आज उमेरको कारणले होइन, यो फल्ना के को कारणले भनेर मान्छेहरूले चाहिँ सबैजनाले भन्यो होइन। आज परिस्थितिहरू त्यसरी बोलेको थियो होइन। अनि तर मैले चाहिँ के गरेँ, अनि प्रभु मलाई त तपाईँले दिनुपर्छ भनेर चाहिँ मनमा मैले सङ्कल्प गरेँ। र अनि म एक दिन युट्युब हेर्दै थिएँ। अनि त्यो युट्युब हेर्दै गर्दाखेरि चाहिँ एकजना के अरे पन्जाबको एकजना के मिनिस्ट्री एकजना चलाउनुहुन्छ, एकजना ऊ पन्जाबी के अरे उयो पास्टरै हुनुहुन्छ। अनि उहाँले चाहिँ भन्नुभयो कि एनबाट आएको शब्द के अरे अगाडि अल्फाबेट आएको मान्छेलाई चाहिँ के अरे परमेश्वरले चाहिँ के अरे सन्तान दिनुहुन्छ भनेर चाहिँ भन्नुभयो होइन। अनि त्यति बेला चाहिँ मैले के गरेँ, सुनिरहेको थिएँ नि त, के खोज्छस् कहाँ आएको भनेको जस्तो भयो क्या मलाई। अनि के भने मैले चाहिँ च्याप्पै त्यसलाई पक्रिहालेँ। अनि त्यहाँदेखि चाहिँ प्रभु तपाईँले मलाई दिनुभएको छ भनेर मैले त्यसरी नै उयो गरेँ, प्रार्थना गरेँ, धन्यवाद चढाएँ। अनि साँच्चै नै नभन्दा नै जेन्सी चाहिँ परमेश्वरले दिनुभयो मलाई। आज साँच्चै नै असम्भव कुरालाई पनि परमेश्वरले चाहिँ सम्भव गर्दछ। तर परमेश्वरको ऋतुलाई अनि परमेश्वरको समयलाई चाहिँ हामीले चिन्नु पर्दो रहेछ। अनि तपाईँहरूलाई पनि कतिजनालाई भइरहेको होला, यो के अरे तेरो हुँदैन, अब के अरे तँ चाहिँ फेल खाइस् भनेर भनिरहेको होला कतिवटा कुराहरूमा होइन। अब तेरो परिवारहरू भाँडिसक्यो, अब हुँदैन भनेर भनिरहेको होला। तर चाहिँ परमेश्वरको त्यो समयलाई चाहिँ तपाईँले पर्खिनुहोस्। अब तपाईँलाई चाहिँ त्यो समयलाई चिन्नुभयो भने चाहिँ असम्भवलाई पनि परमेश्वरले सम्भव गरिदिनु हुँदो रहेछ है। अनि जक्कैको आज पुस्तकबाट पनि हामीले यहाँनिर लुकाको 19:1-10सम्म यहाँनिर हामीले हेर्दाखेरि के छ, यो पनि आज साँच्चै नै जक्कैको हामीले जीवनीबाट हेर्दाखेरि के छ, जक्कै चाहिँ पुड्को अन्त कर उठाउने मान्छे थियो होइन। अनि त्यो कर उठाउने मान्छे चाहिँ के गरिरहेको थियो, ऊ चाहिँ त्यो रुखमा चढेर चाहिँ येशू ख्रीष्ट यही बाटो भएर आउनुहुँदैछ भनेर चाहिँ ऊ चाहिँ उत्सुकता भएर चाहिँ अनि त्यो तृष्णाले चाहिँ आज हेरिराखेको थियो, आज कस्तो चाहिँ हुनुहुन्छ भनेर। पुड्को भएको कारणले चाहिँ ऊ चाहिँ क्या रुखमा चढिरहेको थियो होइन। आज साँच्चै नै हामी पनि त्यो जक्कै जस्तो चाहिँ हुनुपर्दो रहेछ, हामी तृष्णा हुनुपर्दछ परमेश्वरको त्यो समयलाई चाहिँ आज देख्न लागि अनि उहाँको ऋतुलाई जान्नु लागि चाहिँ हामी चाहिँ के अरे त्यस्तो उत्सुकता हुनुपर्दो रहेछ। र अनि हामीलाई साँच्चै नै त्यो यो लुका 19:8 अनि 9 अनि 10लाई चाहिँ हामी हेर्नेछौँ है। यो सबै घटनाहरूलाई चाहिँ म भन्दिनँ किनभने ढिलो हुन्छ। मैले पढ्नु 19:8 अनि 9 अनि 10मा है, म यहाँनिर पढ्नेछु है। जकाइयसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि पनि अब्राहमका छोरा हुन्। आज अनि किनभने मानिसहरूको पुत्र हराएको खोज्न र बचाउन आएको हो। आज साँच्चै नै के चाहिँ यहाँनिर हामी देख्दछौँ भने आज जकरियासले आज जब येशू ख्रीष्ट चाहिँ यही बाटो भएर आउनुहुँदैछ अनि उहाँले चाहिँ आज त्यो तृष्णासँग चाहिँ ऊ चाहिँ हेर्नु लागि येशू ख्रीष्टलाई हेर्नु लागि चाहिँ आएको थियो। अनि तर येशू ख्रीष्ट चाहिँ टक्क अडिएर चाहिँ आज उहाँले चाहिँ जकरियासलाई भनेको छ, अनि म चाहिँ तिम्रो घरमा चाहिँ म बास गर्नेछु भनेर यहाँनिर भन्नुभएछ। तर अनि यो 8 अनि 9 अनि 10मा चाहिँ यहाँ 8 अनि 9मा चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ के छ, अनि के अरे त्यो घरमा चाहिँ आज यो घरमा चाहिँ के आएको छ, उद्धार आएको छ। आज साँच्चै नै परमेश्वरको ऋतुलाई हामीले हेर्नु भने चाहिँ आज साँच्चै नै त्यो घरमा उद्धार आउनेछ र आउने रहेछ। आज किन जकरियास त के हो, कर उठाउने मान्छे थियो नि त ऊ चाहिँ, अनि उसले चाहिँ धेरैको आज अन्याय गरेर पनि उठाएको थियो होला होइन। तर आज उसले चाहिँ के भनेको छ, त्यो लोभको आज साँच्चै नै लोभी भएको के अरे मनलाई पनि परमेश्वरले चाहिँ के गरिदिनु भएको छ, परिवर्तन गरिदिनु भएको छ। आज साँच्चै नै त्यो समयलाई चाहिँ हामीले चिन्नु पर्दो रहेछ। आज साँच्चै नै उसले चाहिँ के गरेको छ, त्यो लिएको भन्दा पनि म चाहिँ डबल गरेर फिर्ता गरिदिनेछु भनेर भनिरहेछ। आज त्यस घरमा चाहिँ आज जकायसको आज त्यो परमेश्वरको ऋतुलाई चिनेको कारणले चाहिँ त्यो घरमा चाहिँ उद्धार आएको छ है, र अनि उसले उद्धार पाएको हामीले देख्दछौँ। आज साँच्चै नै परमेश्वरको ऋतुलाई चाहिँ हामीले चिन्नु अनि परमेश्वरको समयलाई चाहिँ हामी उहाँले के भन्नुभएको छ, कुन समयमा के भन्नुभएको छ, त्योलाई चाहिँ पक्रेर चाहिँ हामी चाहिँ बस्नु एकदम जरुरी रहेछ भन्ने हामी यो घटनाहरूबाट देख्दछौँ। अनि पहिलो इतिहास 12:32 हेरौँ है। पहिलो इतिहास 12:32 पाउनु भने पढिदिनुहोस्, नभए म पढ्छु है। यहाँ 12:32 यसो लेखेको छ, जब के अरे यो घटना चाहिँ के अरे दाउदको पालामा भएको हो होइन। आज दाउद चाहिँ जब राजा उहाँ चाहिँ हुनुभएको थियो, नयाँ नियुक्ति गर्नुभएको थियो, अनि त्यति बेला चाहिँ आज यहाँनिर हेर्दाखेरि यहाँनिर हामी पढ्नेछौँ है। 12:32 यसो लेखेको छ, इसाखारका जुन कुलका मानिसहरू इजरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण 200 जना प्रधानहरू र तिनीहरूको अधीन मुनि भएका तिनीहरूका कुटुम्बहरू। आज इसाखारको कुल चाहिँ के गर्दो रहेछ, परमेश्वरको समयलाई अनि त्यहाँदेखि परमेश्वरको समयलाई थाहा गर्ने र अनि चिन्हहरू चाहिँ आज बुझ्ने चाहिँ आज इसाखारको कुलहरू रहेछ। आज साँच्चै नै हामी इसाखारको कुलहरू जस्तै चाहिँ हुनेछौँ। आज उहाँको समयलाई आज किनभने हामी त विश्वासीहरू हो होइन, आज उहाँको परमेश्वरको छोराछोरी हो, हामी त के इसाखारको कुल जस्तो हुनु अति जरुरी छ। किनभने कुन समयमा चाहिँ परमेश्वरले के भन्नुहुँदैछ र अनि के आज संसारमा घटनाहरू हुँदैछ आज साँच्चै नै हामीले चाहिँ जान्न हामीले जरुरी रहेछ। अनि त्यो ऋतुलाई चाहिँ परमेश्वरको ऋतुलाई चाहिँ हामीले पक्रिन अनि त्यो समयलाई जान्न हामीले अति जरुरी हामी देख्दछौँ यो इसाखारको कुलहरूबाट। साँच्चै नै इसाखारको कुल जस्तै हामीलाई बनाउनुहोस् भनेर चाहिँ हामी परमेश्वरलाई हामी भन्दैछौँ। अनि त्यस्तै येशू ख्रीष्ट पनि क्रुसमा मर्न र पापबाट बचाउन पहिलोचोटि आउनुभयो। त्यो एउटा समय थियो। आज साँच्चै नै यो चाहिँ येशू ख्रीष्ट आउनुभयो, क्रुसमा मर्नुभयो, हाम्रो पापको निम्ति चाहिँ उहाँ चाहिँ आज क्रुसमा त्यो के अरे बलिदान हुनुभयो। अनि त्यो चाहिँ एउटा समय थियो। आज साँच्चै नै त्यो एउटा समय थियो होइन। अनि हामीले अघि नै हेरेको थियौँ उपदेशक 3:1-8 सम्म। आज त्यो एउटा समय थियो। अनि के अरे येशू ख्रीष्ट आउने एउटा त्यो समय थियो भने अब दोस्रो चोटि चाहिँ न्याय गर्नलाई आउनुहुनेछ, त्यो फेरि अर्को ऋतु अनि समय हुनेछ। आज फेरि उहाँ चाहिँ दोस्रो चोटि फेरि आउनुहुनेछ। आज त्यो फेरि अर्को समय हुनेछ। अनि फेरि हामी फेरि आउनुहुन्छ भनेर हामी के अरे पश्चाताप नगरिकन अनि हाम्रो जीवन अस्तव्यस्त भएर हामी बस्नु हुँदैन। आज त्यो आउने समय थियो भने अब के अरे उहाँ हामीलाई पापबाट क्षमा दिनु त्यो समय थियो भने अब चाहिँ हामीलाई न्याय गर्नलाई अनि फेरि हामीलाई लिनलाई आउनुहुनेछ। आज त्यो चाहिँ अर्को समय हुनेछ होइन। अनि त्यो समयको लागि चाहिँ हामी चाहिँ के गर्नु पर्दो रहेछ, मण्डली परिवार चाहिँ हामी सधैँ हामी प्रार्थनामा बस्नुपर्ने रहेछ र अनि हामीलाई चाहिँ देखाउनु हुने रहेछ है। अनि साँच्चै नै यो मत्ती 24:32देखि 33लाई हेरौँ ल, 24:32 अनि 33लाई हेरौँ। त यहाँनिर यसो लेखेको छ, तर अन्जिरको एउटा शिक्षा लेऊ। जब त्यसका हाँगा फैला हुन्छन् र रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउँछौ। यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्छौ, तब ऊ नजिकै ढोकामै छ भनी जान। आज यहाँ पनि ऋतुलाई के अरे भन्नुहुँदैछ। आज ग्रीष्म ऋतुमा चाहिँ आज रुखको पालुवाहरू चाहिँ फेर्छ अनि ग्रीष्म ऋतु आएछ भनेर हामी जान्दछौँ नि। अनि त्यो ऋतु आएछ भनेर हामी जान्दछौँ। त्यसरी नै यो अगाडि लेखेको छ। अनि युद्धको के अरे हल्लाहरू सुन्नेछौँ होइन, अनि प्रेमहरू अन्तिममा चाहिँ सेलाएर जानेछ। र अन्त त्यहाँदेखि यहाँनिर अनि युद्धहरूका यहाँनिर 3देखि 6देखि हेरौँ भने युद्धहरूका युद्ध हल्ला सुनेछौ र नघबराउ, किन यी आवश्यक नै छ, तर अन्त्य त त्यति नै बेला हुने छैन। आज साँच्चै नै युद्धको अन्त नि हरेक सङ्कष्टको कुराहरू हामीले साँच्चै नै त्यो शान्तिको कुराहरू सुनेको छैनौँ होइन। यो हरेक त्यो कुराहरू चाहिँ आज हुन्छ। अनि त्यो चाहिँ के हो, परमेश्वरको चाहिँ आउने समय भन्दाखेरि चाहिँ अगाडि चाहिँ यस्तो घटनाहरू हुन्छ भनेर भनेको छ। आज त्यस्तै नै ग्रीष्म ऋतु आउनु भन्दाखेरि पलुवा आउँछ होइन। अनि त्यो पलुवा आउनुभन्दा चाहिँ अनि के अरे येशू ख्रीष्ट चाहिँ आउनुभन्दा चाहिँ आज साँच्चै नै जसरी ग्रीष्म ऋतु आज सुरुभन्दा अगाडि चाहिँ आज पलुवा आउँछ, पलुवा जस्तो चाहिँ आज साँच्चै नै त्यो घटनाहरू घटिरहेछ होइन। अनि आज साँच्चै नै त्यो ऋतुहरूलाई चाहिँ उहाँले देखाइराख्नु भएको छ। आज यो सबै कुराहरूलाई चाहिँ हामी देख्दछौँ कि आज परमेश्वरको आगमन चाहिँ नजिक रहेछ भनेर चाहिँ हामी चाहिँ तयार हुनुपर्ने रहेछ। आज त्यो ऋतुलाई त्यो समयलाई पनि हामीले परमेश्वरसँग हामीले अन्तर्विन्ती हामीले चढाउनु पर्ने रहेछ। अनि साँच्चै नै प्रकाश 22:14 यहाँनिर हेर्दाखेरि चाहिँ यहाँनिर के लेखेको छ, 22:14 चाहिँ यसरी यहाँ लेखिएको छ, जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। आज साँच्चै नै हाम्रो वस्त्रहरू चाहिँ हामीले धुनु पर्दो रहेछ। आज साँच्चै नै यो समय चाहिँ के हो, हामी चाहिँ हाम्रो जीवनहरू चाहिँ ठिकठाक गर्ने समय चाहिँ हो रहेछ होइन। आज यो समयलाई चाहिँ हामीले चिन्नु पर्दो रहेछ। अघि पनि भजन हामीले 209मा हामीले गायौँ होइन, आफ्नो वस्त्रहरू धोयौँ भनेर त्यहाँनिर हामीले त्यो भजन पनि गाएको थियौँ। आज साँच्चै नै हाम्रो जीवनहरू चाहिँ आज हामीले ठिकठाक गर्ने समय चाहिँ हामी यो रहेछ भनेर हामी देख्दछौँ। आज साँच्चै नै अनि हामी चाहिँ कस्तो रहेछौँ भनेर कस्तो हुनुपर्दो रहेछ भने अनि हामीले चाहिँ यो भनेर हामीले हाम्रो परमेश्वरलाई चाहिँ हामी प्रार्थना गर्नेछौँ कि हामी परमेश्वरलाई यो भनौँ, हाम्रो आत्मिक आँखाहरू खोलिदिनुहोस् ताकि तपाईँको ऋतुलाई देख्न सकौँ र ठिक ऋतुमा ठिक काम गर्न सकौँ भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्ने रहेछ। आज साँच्चै नै भजन सङ्ग्रह 119:18 लेख्दछ, यहाँनिर छ, म आफै पढ्नेछु है, म छिटो छिटो दौडिन्छु, म त्यस्तै छु, तपाईँहरूले कतिवटा उयो गर्नु पक्रिनु सक्नु भएन होला, मलाई क्षमा गर्नुहोस्। 119:18 है। 119:18मा यसरी लेखेको छ, मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू महरू देख्न सकौँ। आज साँच्चै नै हामीले चाहिँ यसरी वचन यो लेख्नुहुने जस्तै आज साँच्चै नै हामीले चाहिँ भन्नेछौँ, मेरो आँखाहरू चाहिँ तपाईँले खोलिदिनुहोस् ताकि तपाईँको आज साँच्चै नै ऋतुहरूलाई चाहिँ तपाईँको त्यो ठिक समयहरूलाई चाहिँ हामीले देख्न सकौँ अनि पक्रिन सकौँ अनि त्यसभित्र चाहिँ हामीले छिर्न सकौँ भनेर चाहिँ हामीले चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ। अनि त्यस्तै नै एफिसी 1:18मा पनि त्यसरी नै लेखेको छ, हाम्रो आँखाहरू चाहिँ चहकिलो पारिदिनुहोस् भनेर भन्नुभएको छ, भनेको छ होइन, यहाँ लेखेको छ। एफिसी 1:18 है, एफिसी 1:18मा यहाँनिर लेखेको छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूको उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूलाई जान्न सक। आज यो पहिलो खण्डलाई हामी हेर्नेछौँ। आज साँच्चै नै हाम्रो आँखा चाहिँ उज्यालो बनाइदिनुहोस् प्रभु, ताकि तपाईँको ऋतुलाई अनि तपाईँको समयलाई चाहिँ हामीले देख्न सकौँ भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्दो रहेछ। आज साँच्चै नै हामी यो भनेर पनि हामी प्रार्थना गर्नेछौँ कि आज इसाखारको कुल जस्तै हामीले तपाईँको समय अनि तपाईँको त्यो ऋतुलाई चाहिँ हामीले देख्नु सकौँ भनेर चाहिँ हामीले गर्नेछौँ है। अनि आज यो ऋतुहरूलाई थाहा गर्ने चाहिँ हामीभन्दा पनि यो हामीलाई बाहिर मौसमहरूको त थाहा हुन्छ, तर आत्मिक ऋतुहरूलाई त हामीलाई थाहा हुँदैन नि त, होइन? अनि त्यो हुन लागि चाहिँ हामीले साँच्चै नै हाम्रो आत्मिक आँखाहरू अनि खोलिन अनि अझै आँखा हाम्रो चहकिलो गर्नलाई चाहिँ हाम्रो परमेश्वरलाई हामी प्रार्थना गर्नै पर्ने रहेछ। अनि यो हितोपदेश 6:8मा हेर्दा चाहिँ के गरेछ भने, के छ भने कमिलालाई पनि थाहा हुँदो रहेछ यो बाहिर संसारको ऋतुहरू चाहिँ, होइन? अझ कति बेला भण्डार गर्नुपर्ने अनि कति बेला चाहिँ त्यो के अरे खाद्यान्नहरूलाई चाहिँ के अरे राख्नुपर्ने त्यो थाहा हुँदो रहेछ। अनि यर्मिया 8:7मा पनि यहाँनिर के लेखेको छ, ढुकुर अनि सारसहरूलाई पनि थाहा हुँदो रहेछ यो बेला चाहिँ यो ऋतु हो भनेर चाहिँ थाहा हुँदो रहेछ। आज झन् हामीलाई हाम्रो परमेश्वरले हामीलाई अति प्रेम गर्नुभएर अनि आफ्नै रूपमा अनि आफ्नै स्वरूपमा उहाँले हामीलाई त बनाउनु भएको हो। झन् आज उहाँको ऋतुलाई, उहाँको समयलाई हामी जान्नु चाहिँ अति जरुरी छ है। अनि त्यो स्वर्गले दिनुभएको अपोइन्टेड समय अनि त्यो तोकिएको समयलाई चाहिँ साँच्चै नै हामी सधैँ परमेश्वरलाईमा चाहिँ हामी प्रार्थना गर्नेछौँ र अनि त्यो समयहरू हामीलाई देखाउनुहोस् भनेर चाहिँ हामी जहिले पनि भन्नुपर्ने रहेछ। अनि हामी चाहिँ के हुनुपर्ने रहेछ, अनि एउटा असल किसान जस्तै के हुनुपर्दो रहेछ, परमेश्वरलाई प्रार्थना गरिराख्नु पर्ने रहेछ कि यो कुन समयमा चाहिँ हामीले के गर्नुपर्ने हो प्रभु, तपाईँको आत्माको कुराहरूमा, आत्मिक के अरे दुनियाँमा आज हामीले चाहिँ के गर्नुपर्ने हो। अनि त्यो चाहिँ हामीले चाहिँ सधैँ परमेश्वरलाई चाहिँ हामीले गर्नु के अरे परमेश्वरमा चाहिँ हामीले त्यो अन्तर्जाहेरी अनि त्यो तृष्णा चाहिँ हुनुपर्दो रहेछ। अनि जब हामीले साँच्चै नै त्यो परमेश्वरको ऋतुलाई अनि परमेश्वरको समयलाई हामी पक्रिनेछौँ अनि त्यहाँ चाहिँ अचम्म अनि उदेकको काम चाहिँ हुन्छ है। अनि साँच्चै नै त्यो मेरो जीवनबाट पनि भएको छ। अनि तपाईँहरूलाई पनि आज साँच्चै नै कतिजना अगमवक्ताहरू अनि कतिवटा वचनहरूद्वारा परमेश्वर बोल्नु भएको होला। आज साँच्चै नै त्यो ऋतुलाई चाहिँ तपाईँहरूले चिन्नुहोस् र अनि तपाईँले पक्रिनुहोस्। अनि अघि पनि उहाँ हाम्रो अगमबाणी आइरहेको थियो, आज साँच्चै नै त्यो एउटा समय छ अनि के अरे उहाँले भनिराख्नु भएको थियो। आज साँच्चै नै हामीले चाहिँ त्यो अगमबाणीद्वाराहरू पनि बोल्नुहुन्छ परमेश्वर चाहिँ। अनि त्यो साँच्चै नै उहाँको वचनहरूलाई चाहिँ अनि उहाँको समयलाई चाहिँ अनि उहाँको ऋतुलाई चाहिँ हामी पक्रेर चाहिँ आज त्यो आत्मसार हामीले गरेर चाहिँ विश्वास साथ हामी पक्रियौँ भने चाहिँ साँच्चै नै त्यहाँनिर चाहिँ अचम्म अनि उदेकको कामहरू चाहिँ हुँदछ अनि मनमा नचिताएको कुराहरू चाहिँ हुँदछ है त्यहाँनिर। आज साँच्चै नै के अरे हामी चाहिँ सधैँ हाम्रो परमेश्वरको ऋतुलाई अनि समयलाई देख्ने मान्छे हौँ भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ है। यो वचनलाई चाहिँ म यहीँ नै राख्दछु। आज कतिजनाले बुझ्नुभयो होला, भएन होला, मलाई क्षमा गर्नुहोस्। आज म साँच्चै नै छिटो छिटो बोल्छु अनि मेरो यो बोली पनि स्पष्ट हुँदैन, अनि र मलाई क्षमा गर्नुहोस्। अनि आउनुहोस्, हामी चाहिँ छोटो प्रार्थना